आदरणीय जनसमुदायहरू, पुनः पनि हामी लाइभ प्रसारणमा जोडिएका छौँ। अवश्य पनि काठमाडौँ आज श्रम संस्कृतिमय भएको छ। प्रकृति, संस्कृति र प्रविधिको समायोजन नै संसारको विकास हो भन्ने एउटा मूल उद्देश्य र नाराका साथ हर्क पथ हर्क बातलाई सिद्धान्तलाई अगाडि बढाएर हामी अगाडि बढिरहेका छौँ। वास्तवमा अब यो युगले, यो नेपालको भूमिले, माटोले नयाँ परिवर्तन खोजेको छ। हत्या हिंसा रहितको एउटा प्रगति श्रम संस्कृति अभियानलाई हामी अगाडि बढाइरहेका छौँ। आदरणीय महानुभावहरू, यो जति पनि भिडियो हेरिराख्नु भएको छ, तपाईहरुले बढीभन्दा बढी सेयर गरेर तपाईहरुले सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। तपाई जहाँ जहाँ रहनु भएको छ, देश विदेश, गाउँघरमा, गोठाला खेतालामा थोरै थकाइ मेटेर यो भिडियोहरू हेरिराख्नु भएको होला। आफ्नो घर गृहस्थीमा, भान्सामा जहाँ जहाँबाट भिडियो हेरिराख्नु भएको छ, तपाईहरुले सक्दो सेयर गरेर यो हाम्रो श्रम संस्कृति महाअभियानलाई सहयोग गरिदिनु हुनका लागि सनम्र अनुरोध गर्न चाहन्छु। अब हामी अगाडि बढिसकेका छौँ। देशैभरिको विभिन्न ठाउँहरूमा हामीले भव्यताका साथ यो जुन किसिमको महाअभियान, श्रम संस्कृति अभियान, श्रमलाई कल्चरको रूपमा लाने हाम्रो एकमात्र पार्टी श्रम संस्कृति पार्टी अगाडि आइसकेको छ। नेपाली जनताको अब सुनौलो दिन आइसकेको छ। जसरी धरानको विकास भयो, त्यसैभरि अब यसरी नै विकास हुने क्रम जारी रहनेछ र हामी थाक्ने छैनौँ, अगाडि बढिरहनेछौँ, बढ्नेछौँ भन्न चाहन्छु। यहाँ हाम्रा श्रमदाता मित्रहरू एकदमै अनुशासित ढङ्गबाट अगाडि बढिरहनु भएको देख्नु भएको छ। तपाईहरुले सेयर गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यो यतिखेर म जितेन भान्तावाको च्यानल मार्फत म मदन मुर्छना बोलिरहेको छु। ल, यहाँलाई कमेन्ट, सेयर, लाइक गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। पक्कै पनि अलिकति असहज परिस्थिति भएको छ भिडियो खिच्ने क्रममा, तर पनि तपाईहरुलाई जति सक्दो राम्रो भिडियो देखाउने जमर्को गरिरहेको छु। यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू देखिराख्नु भएको छ तपाईहरुले। अब हामी पशुपति क्षेत्रको सिफल चौरमा यो आमसभामा परिणत हुनेछ यो र्याली। यता हाम्रो अगाडिपट्टि पनि मौलिक बाजागाजाको साथ अगाडि पनि छ भने यो हाम्रो पछाडिपट्टिको र्याली हो र यता पनि हाम्रो र्याली देख्न सक्नुहुन्छ। यो ब्यानरले छेलेको छ। आदरणीय महानुभावहरू, अहिलेलाई यतैको र्याली देखाउला र यतिखेर तपाईहरुलाई प्रत्यक्ष लाइभ प्रसारण देखाइरहेको छौँ। विदेशमा हुनुहुन्छ होला, यो देशलाई कति माया गरेर बसिराख्नु भएको छ, श्रम र पसिना बगाउँदै हुनुहुन्छ होला। तपाईहरुले लाइक सेयर गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। तपाईको एक सेयर पनि, एक लाइक पनि यो श्रम संस्कृति महाअभियानलाई ठुलो सहयोग हो भन्ने हामी ठान्दछौँ। त्यसैले तपाईहरुको माया र सद्भाव सहयोगको अपेक्षा गर्न चाहन्छौँ। धेरैभन्दा धेरै सेयर लाइक गरेर आदरणीय शुभचिन्तक महानुभावहरू, तपाईहरुको सहयोग बिना हाम्रो यो श्रम संस्कृति पार्टी अगाडि बढ्नै सक्दैन। नेपाली जनताको तपाईहरु जस्तो अनुशासित व्यक्तिहरूको हामीलाई खाँचो रहेको छ। त्यसैले गर्दाखेरि तपाई अगाडि बढ्नु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब देश श्रम संस्कृतिमय हुने क्रम जारी छ। हामीले यस्तै आमसभाहरू, र्यालीहरू सुदूर पूर्व ताप्लेजुङ पाँचथरदेखि लिएर सङ्खुवासभादेखि सुनसरी लगायतका विभिन्न जिल्लाहरूमा गरिसकेका छौँ। हेटौँडा, चितवन हुँदै हुँदै आज काठमाडौँमा आएको छ। क्रमबद्ध रूपमा हामी अगाडि बढ्नेछौँ देशैभरिबाट। आदरणीय महानुभावहरू, तपाईँहरूले लाइक सेयर गरेर सहयोग गरिदिनु हुन पुनः पनि म अनुरोध गर्न चाहन्छु। म तपाईँकै साथी मित्र मदन मुर्छना अहिले प्रत्यक्ष रूपमा प्रसारणमा म आफ्नो आवाजहरू व्यक्त गरिरहेको छु।
आवाज तपाईलाई सुनाइरहेको छु। तपाईहरू यस र्यालीमा जोडिनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भिडियो मार्फत भिडियो हेरेर तपाईहरू जोडिनु भएको छ हाम्रो श्रम संस्कृतिमय महाअभियानमा। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, सम्पूर्ण दर्शकवृन्द, रातो पुल पुगेको अवस्था छ।
अलिकति
सम्पूर्ण दर्शकवृन्द,
ल है ल है, हर्का साम्पाङ भनेको एउटा व्यक्ति मात्र होइन आदरणीय जनसमुदाय, एउटा विचार हो, एउटा दर्शन हो भनेर हामीले बुझिसकेका छौँ। हामी व्यक्तिको पछि, एउटा जातिको पछि लागेको होइन, हामी एउटा दर्शन र भिजन, यो देश सुन्दर परिकल्पनाका साथ आएका, कार्यगत रूपमा उदाहरणीय रूपमा देखाइसकेका, व्यवहारले देखाइसकेका व्यक्ति हर्का साम्पाङज्यूको दर्शन र भिजनको विचारको पछि लागेका छौँ। आदरणीय जनसमुदायहरू, पक्कै पनि तपाईँहरू पनि जोडिनुहुन्छ भन्ने मलाई आशा र भरोसा छ। अझै सेयर गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु यो भिडियो। पक्कै पनि आजको उपत्यका श्रम संस्कृतिमय भएको यहाँहरूलाई थाहा भइसक्यो यो भिडियो मार्फत। यहाँभन्दा अगाडिपट्टि हाम्रो चाहिँ पञ्चे बाजा, मौलिक बाजाहरूको साथ पनि अगाडि र्याली बढेको जानकारी गराउन चाहन्छु यहाँहरूलाई। यता पनि हाम्रो छ, अलिकति ब्यानरले छेकिएको छ। आदरणीय महानुभावहरू, यहाँ हाम्रो स्वयंसेवक मित्रहरू हुनुहुन्छ, यहाँ जनकपुरबाट हुनुहुन्छ। यहाँ हाम्रो ललित सेनजी, तपाईँको च्यानलको नाम?
हो पनि हुन्छ।
यस, उहाँको सेयर गरिदिनु होला। 400 जनाले हेरिराख्नु भएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
यता पनि हो पनि हुन्छ।
ल के भन्छ हो तपाईँको के च्यानल?
ललित सेन सबैजना सिफल ग्राउन्डमा उपस्थित भइदिन हार्दिक अनुरोध गरिन्छ। तपाईँहरू पनि जान सक्नुहुन्छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ल ल
रिपोर्टर भीम राई, हामी प्रत्यक्ष लाइभमा छौँ।
ल ल, ओके ओके, भेरी गुड। हाम्रो ललित सेन र भीम राईज्यूलाई ल पुनः अझै सेयर गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अस्तिको जुन हाम्रो जङ्गी अड्डामा जाने क्रममा त 10,000 जनाले हेरिराख्नु भएको थियो, अब पनि 10,000 पुर्याउने जोडदारका साथ सेयर गरिदिनु हुन, तपाईँको एक सेयर पनि ठुलो अमूल्य सहयोग हुनेछ आजको कार्यक्रमको लागि, यो श्रम संस्कृतिको लागि।
सम्पूर्ण नेपाली जनताहरू सिफल चौरमा आउनुहोला,
धेरैभन्दा धेरै साथीहरू जोडिसक्नु भएको छ।
सिफल चौरमा आउनुहोला। पार्टी प्रवेश कार्यक्रम हुनको हुनाले सबैजना सिफल चौरमा आउनु।
ल यहाँ बोल्दै हुनुहुन्छ।
नेपाली जनताहरू माया गर्न, राष्ट्र प्रेमलाई प्रमाणित गर्न सिफल चौरमा आउनुहोला।
यति बेला म तपाईँहरूको साथमा छु, म मदन मुर्छना। यहाँ अत्यन्तै हर्षोल्लासको साथ हाम्रो अभियान अगाडि बढिरहेको छ।
नमस्कार नेपाली जनताहरू, सबैजना सिफल चौरमा आउनुहोला।
हाम्रो प्रवक्ता, केन्द्रीय प्रवक्ता सत्य घलेज्यू यहाँ हुनुहुन्छ।
प्रमाणित गर्न
केन्द्रीय नमस्कार। ल ल, विभिन्न व्यक्तित्वहरू यहाँ अगाडि बढिराख्नु भएको छ। यहाँ हेर्दैछौँ हामी, यहाँ बाबुलाल मोक्तानजी छ, नियमित श्रमदाता। यहाँ
प्रत्यक्ष हाम्रो लगभग सम्पूर्ण दर्शकवृन्दहरू जोडिँदै हुनुहुन्छ।
हेर्नुहोस् त, सम्पूर्णमा म सेवा ढोक नमस्कार। जो जो फ्याकुला टसिटीले
सम्पूर्ण नेपाली जनताहरू सिफल चौरमा आउनुहोला।
लाइभ पनि
आफ्नो राष्ट्रको प्रेमलाई प्रमाणित गर्न
ख्याचलो होइन साइनो अनुसारको सम्बोधन गर्न चाहन्छु यहाँलाई म मदन मुर्छनाको तर्फबाट। ल आजको र्यालीमा जनमानस यसरी उर्लिएको छ कि तपाईँहरूले देखिराख्नु भएको छ नि होइन।
यो सभाको स्थान रहेको छ सिफल चौर।
अब
बृहत कार्यक्रममा
श्रम संस्कृतिमय भएको छ, नेता नेतृत्व नै यसरी खट्छ भन्ने हाम्रो ज्वलन्त उदाहरण हो। यहाँ जितन बान्तावाजी आफै खट्नुभएको छ, बाबुलाल मोक्तान अनि भक्तपुरका संयोजकदेखि लिएर अगुवा श्रमदाताहरू यहाँ खटिराख्नु भएको छ।
सम्पूर्ण सशक्त सचेत नेपाली नागरिकहरू अहिले सिफल चौरमा आउनुहोला, सिफल चौरमा।
ल वास्तवमा अब हाम्रो देशको जनतालाई झुकाएर ललाएर फकाएर हुनेवाला छैन भन्ने हामीले बुझिसकेका छौँ। अबको नेपाली जनताहरू लाटो छैन, विवेकशील भइसकेको, चेतनशील भइसकेको छ, हामीले बुझ्न सक्छौँ।
नमस्कार नेपाली जनताहरू सबैजना अहिले हाम्रो पार्टी प्रवेश कार्यक्रम भएको हुनाले सबैजना सिफल चौरमा आउनुहोला। हाम्रो स्थान रहेको छ सिफल चौर।
निरन्तर निरन्तर रूपमा खट्नुहुने सत्य घलाङ घलेज्यू हुनुहुन्छ यहाँ हाम्रो केन्द्रीय प्रवक्ताज्यू, उहाँको अहोरात्र खटाइ छ।
सधैँभरिको लागि पश्चाताप गर्नुहुनेछ। यो पश्चातापलाई तपाईँले डिमान्ड गर्नको निम्ति सिफल चौरमा आउनुहोला।
यहाँ चेतन बान्तावाजी हुनुहुन्छ, बाबुलाल मोक्तान देखिरहेछौँ हामी। विभिन्न जिल्ला देशैभरिबाट उपस्थित भएका श्रम संस्कृतिलाई माया गर्नुहुने व्यक्तित्वहरू यहाँनिर जोडिएका देखेका छौँ।
सिफल चौरमा आउनुहोला।
थप प्लस तपाईँहरू 550 भन्दा माथि 600 को लगभग हाराहारीमा तपाईहरु पनि यही र्यालीमा हुनुहुन्छ, आज यही आमसभामा हुनुहुन्छ। प्रत्यक्ष रूपमा तपाईहरुलाई यो प्रसारण हामी देखाइरहनेछौँ भिडियो मार्फत।
जिन्दाबाद।
तपाईहरु पनि थप जोडिनु भएको छ, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, श्रम अभिवादन गर्न चाहन्छु।
हर्क साम्पाङले भन्छ,
यो पल्लो छेउको भिडभाड देखिराख्नु भएको छ।
हर्क साम्पाङले भन्छ,
अलिकति बिरामको कारण स्वरमा समस्या आएको छ। पक्कै पपनि हामी 14-15 दिन पूर्वको आमसभाहरूमा यात्रारत थियौँ।
हर्क साम्पाङले भन्छ।
हामीले प्रत्यक्ष रूपमा भिडियोहरू कुनै कुनै ठाउँ देखाउन सकेनौँ, बत्तीको अभाव र
नमस्कार नेपाली जनताहरू सबैलाई नमस्कार। यो हाम्रो स्थान, यो कार्यक्रमको स्थान रहेको छ सिपालचोर।
चाहिँ नेटवर्कको अभावले गर्दाखेरि।
सिपालचोरमा आउनु होला, भव्य र भव्य हुनुपर्छ।
तर आज भने तपाईहरुलाई यो भिडियो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
हामीलाई
यति बेलामा मदन मुर्छना म तपाईहरुको साथमा छु।
नेपाली जनताहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, सिपालचोरमा आउनु होला।
छेतेन भान्तावाको च्यानल मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएको छु म।
अब त खुल्ने समय आएको छ, छुट्टी बजाउनुहोस्, हृदय खेल्नुहोस् र सिपालचोरमा आउनुहोस्।
यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माटोमा, माटोमा,
अब भने माटोमा, चुनाव चिन्ह माटोमा भोट हाल्नेछौँ हामी।
हामी नेपाली जनताहरूलाई अवगत गराउन चाहन्छौँ कि सबैजना अहिले हाम्रो कार्यक्रम पार्टी प्रवेश कार्यक्रम भएको हुनाले र देशको मायालाई प्रमाणित गर्न सबैजना सिपालचोरमा आउनु होला। सिपालचोर हाम्रो स्थान रहेको छ, सिपालचोर।
Thank you, thank you so much, very much. 609 जनाले अहिले 20 जनाले हेरिराख्नु भएको छ हाम्रो प्रत्यक्ष प्रसारण। यहाँहरूलाई धन्यवाद छ है, धन्यवाद, एकदमै धन्यवाद दिन चाहन्छु है।
माटोमा, माटोमा।
पक्कै पनि हामी भोट माटोमा नै दिनेछौँ।
नमस्कार नेपाली जनताहरू सबैजनामा नमस्कार।
अब
हाम्रो पार्टी प्रवेश कार्यक्रम भएको हुनाले आफ्नो देशको मायालाई प्रमाणित गर्न सिपालचोरमा आउनु होला।
ल है, ल है, ल, thanks for everyone.
हाम्रो स्थान रहेको छ सिपालचोर।
ल, यो जनरल 600।